यहाँ साथी अगाडि गइरहेछ। बिसन हाई गर्नु यो च्यानलमा।
निन्द्रा लागेको छैन अनि के हाय,
ल, उसलाई निन्द्रा लागेको छैन अरे। अब हामी चाहिँ एकछिन बाहिर घुम्न जान लागेको छौँ। यो चाहिँ मेरो कम्पनी हो साथीहरू। हामी चाहिँ यहाँ जाँदैछौँ। अब कसो जाँदै किनमेलहरू गर्न अलिअलि एक हप्ता जतिको लागि साथीहरू। हाम्रो हिरो यहाँ अर्को जाँदैछ। के छ भन्नु?
केही छैन खासै।
मेसेज
हरि चामलिङ राईको चाहिँ युट्युबलाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला बढीभन्दा बढी।
बढीभन्दा बढी होइन।
उहाँलाई चाहिँ युट्युबको दुनियाँमा एउटा चम्किलो ताराको रूपमा अगाडि बढाउनु होला, मेरो हार्दिक अनुरोध छ है त।
यहीँ अब हामी चाहिँ मार्टमा जाँदैछौँ यसो केही खानालाई।
उत्कृष्ट तरिकाले
चिसो चिसो मास्क लाउनुपर्छ यहाँ साथीहरू। अब हेर्नु होला, फेरि यहाँभित्र सायद खिच्न दिँदैन होला, किन देशमा के खाने भन्ने छ।
के खाने चलो दुध त खाने हो,
दुध होइन बच्चाले खान्छ क्या, म त ठिटो हुँ।
एउटै खाउँ नि
दुध दुईवटा 2+1 हो यहाँ।
त, तपाईँ नै बोक्यो अहिले।
कहाँ बोक्नु,
म त त्यसो भए दुइटा मात्रै खान्छु,
खाँदै जाने नि के त्यसो भए।
तपाईँ नै खानुहुन्छ,
यो लियौँ हामीले
म खानुपर्छ होइन।
होइन, यो ठिक छ, यो पनि सही हुन्छ।
कस्तो
ल यो मैले चाहिँ यो खाएँ, अनि केटोले चाहिँ यो खाने अरे साथीहरू।
कस्तो छ कि
कुल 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 भन्छ यसलाई चाहिँ, कुल मह।
यो मेरो कति उ छ कि अस्ति पनि त मेरो यहाँ दुइटै पाएको नि रहेछ।
के पाएको?
बुढी औँठा, बुढी औँठा पाएको नि आफ्नो त्यो जुत्ताले गर्दा
पाएको पाक्यो भनेको टाइट भएर होला नि।
सक्छ
कति भएर अब बाहिर निस्किन्छ साथीहरू। यो खाइन्छ कमसेकम। के खाएको बिसन हो तपाईँले खाएको भन्दैन साथी हो।
महको जुस
म चाहिँ यहाँ दुध प्लस दही प्लेन खाँदैछु, यो रोटो भन्ने हुन्छ। मिठो छ, साह्रै मिठो छ। मिठो छ, मिठो मिठो मानेर खानुपर्छ हौ साथी हो जिन्दगीमा। के छ र मरिलानु होइन बिसान, के कसो हो?
सही हो, एकदम सही हो।
हेर्नु अस्ति जङ्गल थियो, फडानी गरेर अब यहाँ के बाटो बनाउँदैछ होला साथीहरू। हेर्नु त, हेर्दा हेर्दै एक महिना अगाडि जङ्गल थियो पुरा, एक महिनामा यस्तो हुन्छ। अनि हेर्नु होला खोर्सानीहरू। आमा बिसान रातै छ त खोर्सानी त यार, त्यो ठुलो खाले खोर्सानी रहेछ है। आमा हेर्नु मुनि यहाँ प्लास्टिक चाहिँ यसरी घाँसहरू नपरोस् भनेर।
नजिकैको कि यो जम्मै काटेको रहेछ नि, के रातो नरातो हेर उ त सबै त्यो मोटै घाँस।
अहिले चाहिँ यहाँ मेरो साथीले कपाल काट्दैछ। केटा काटेको? ठिक छ, ठिक छ।
पछाडि हेर्नु त रहेछ कस्तो छ, अलिक काट्नुपर्छ
यहाँ अझ अलिक मसिनो मसिनो पार्ने कि
होइन, पछाडि कि साइडमा ठिकै छ।
पछाडि अझै यहाँ माथि काटौँ, यतिसम्म रहेछ। म चाहिँ यहाँ छु, चक्लेट खान्छु साथीहरू। अब कपाल साथ काटिसक्यो साथीले, अहिले यस्तो आयो, यस्तो भयो। खै त्यो साइडमा त्यो उयो चाहिँ लाइन हेरौँ न, देब्रेमा लाइन खै त
देब्रे हो।
यहाँ एक्चुअली मेरो भाइले त्यसरी लाइन बनाउनु दिँदाखेरि रिसाएर क्या बनाउन आयो नि के अरे। अहिले चाहिँ हामीले कपाल काटेर अब बाहिर निस्क्यौँ। अब यहाँ केटोको सपिङ के गर्नु छ होइन। केटो उयो खानुपर्छ है हेजाङकुक। खाउँ कि आज कस्तो खानु मन लागिरहेको छ कि मलाई, धेरै नखाउँ धेरै भयो, खाउँ है, त्यही खाएर जाउँ न कहिले काहीँ त, भोलि काममा जानु त हो। अनि साथीहरू हेजाङकुक खान जाँदैछौँ आज हामी, तपाईँहरूलाई देखाउँछौँ। कोरियाको एकदम फेमस खाना हो। अझ विदेशीहरूमा एकदम फेमस एकदम चर्चित खाना हेजाङकुक, पे हेजाङकुक भन्छ। यो चाहिँ सुँगुरको हड्डीबाट बनाएको हुन्छ, मासु टाँसु।
केशव, केशव
अहिले तपाईँहरूलाई देखाउँछु।
पैसा ल्याउनु पर्ने, हेर त एकचोटि।
हेर्नु मान्छेहरू हामी पसलमा जाँदैछौँ।
म यहाँ मार्टमा छु क्या, यहाँ माधव। ए विजय पनि आएको हो।
अब चाहिँ हामी यहाँ पसलमा जाँदैछौँ, तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हामी छिरौँ वर्ल्ड मार्ट हो। यहाँ सबै विदेशीहरूको सामान पाइन्छ, नेपाल, बङ्गलादेशी, अरू देशकोहरूको लागि। हेर्नुहोस् हामी यसो भन्नु अघि त्यत्रो गरेको थियो। यो अहिले चाहिँ मैले चाहिँ यहाँ रोटी किनेँ, सुक्खा रोटी।
तरिसक्यो यार मान्छे।
अब हामी हेजाङको खाना गइरहेका छौँ, खाना गइरहेका छौँ। यही हो, यही हो,
कोही हो नि
ए एउटै रहेछ। कहाँ भन्ने खै, हामीले त्यो हेजाङको अर्डर गऱ्यौँ। यहाँ त्यो कोरियन स्टाइलमा छ।
हेर्नुपर्छ।
एकजना छुटेर बस्नु भन्छ केटोले। अब चाहिँ हामी खाने हेजाङ। यहाँ हाम्रो चाहिँ अहिले के भन्ने साथी हो, इन्टरभ्यू लिने मान्छेमा ऋषि धमला राम्रो कि राजेन्द्र बानिया राम्रो कि टिकाराम के को हो, टिकाराम यात्रीको राम्रो हो कि भन्ने यहाँ त्यसमा डिस्कसन भइरहेको छ। सबै आफ्नो ठाउँमा राम्रो हो मैले चाहिँ भनेको। अनि उनले चाहिँ कहाँ टिकाराम कहाँ ऋषि धमला भन्छ केटोले। छैन साधारण मूल छुस्यो, मूल छिट्टै खाइदियो, आफै लिन जानुपर्छ कि। सेनिटाइज गरौँ अलिअलि, सेनिटाइजर बोकेको छु।
हुँदैछ त्यो
उफ्रिन्छ नि यहाँ, राम्रो मान्छे उफ्रिन्छ कि बिछान ढिलो हुन्छ, चाँडो उफ्रिँदैन, धैर्य गर्नु पर्यो क्या। हेजाङको आइपुग्यो,
तपाईँले यार जबरजस्ती खुवाउनु पनि यार नखाएर
खाने हो कि अब कोठामा गएर नखाने हो कि, म त यो खानै मन छ क्या।
मेरो पैसा तपाईँले जबरजस्ती माइनस गरिदिनु
हेजाङको आयो खै के आएको थिएन त, यस्तो हुन्छ हेजाङको भनेको यो हड्डीको तपाईँलाई देखाउँछु भिडियोमा।
त्यहाँ छ
अब किम्चीहरू लिन्छ, किम्ची खाने होइन,
किम्ची त प्याज के के ल्याउनु
अब चाहिँ खाएँ साथीहरू। भात कस्तो छ?
भात त मिठै हुन्छ नि। तानिदिनु नि त हरिसर त्यो एउटा
किन सेतोमा
तपाईँ पनि लाउनु होइन।
त्यो पनि ठिक लगाउँछ केटोले, अलिक माथि तान्नु त्यो। अब जान्छु, पैसा तिर्दैछ केटोले। हामी चाहिँ खाना खाइसक्यौँ, अब बाहिर निस्केको साथीहरू। त्यो हेजाङको भनेको अब यस्तो हुन्छ, खायौँ। यहाँ माथिबाट काटौँ है बाटो।
सिधै जाउँ।
ल त साथीहरू, अब हाम्रो पनि सपिङ पनि सक्यो, खानपिन पनि भयो, हेजाङको खाइहाल्यौँ हामीले, हजुरहरूलाई देखाइहाल्यौँ। अब यस्तै छ जिन्दगी, एक प्रकारको जिन्दगी हाँसी खुसी बसौँ, स्वस्थ राखौँ, स्वस्थ रहौँ, सकारात्मक सोचौँ है त साथीहरू। अब कोरोनाको नि महामारी छ, त्यस कारणले एकदम सचेत रहौँ, सचेत राखौँ, अरूलाई पनि स्वस्थ रहौँ। हस् त साथीहरू, हामी पनि होस्टेल हाम्रो कम्पनी हिँड्यौँ, भोलिदेखि काममा लाग्नु छ। हस् त बाई, टेक केयर। अर्कोचोटि अर्को भ्लगमा भेटौँला। हस् त बाई, गुड नाइट साथीहरू।